हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म उपस्थित भइसकेको छु भुन्टीको रिभ्यू लिएर। अब भने हामीले देख्न सकिएको थियो साथीहरू, भूपेन्द्रले भुन्टीसँग माफ मागेको। अब त्यसपछि अब भुन्टी र भूपेन्द्रको जीवनमा अब दुःख दिने मान्छे कोही पनि छैनन् भन्ने हामीले बुझियो। तर पनि साथीहरू, जे भए पनि जस्तो भए पनि साथीहरू, अब भने भुन्टी र भूपेन्द्र खुसी साथ रहेका छन्। तर कस्तो लाग्छ तपाईँहरूलाई? अब फेरि खुसी भन्दैमा पछिबाट दुःख नआउला भन्न सकिँदैन साथीहरू। अब भने के अब भूपेन्द्रले आफ्नो बिजनेस सुधार्दै जान्छन् कि जाँदैनन् त? तपाईँहरूलाई यो प्रश्न छ साथीहरू। यदि जान्छ भने साथीहरूले चाहिँ लाइक गर्नुहोला, जाँदैन भने साथीहरूले चाहिँ कमेन्ट बक्समा कसरी जाँदैन त भनेर पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँभरि पढ्ने गर्दछौँ। अनि त्यसै कारणले भने के हुन्छ त साथीहरू, अब भने आउने एपिसोड भने पक्कै पनि हामीले आशा गरेका छौँ एकदमै रमाइलो आउनेछ। त्यसपछि कस्तो आउनेछ त साथीहरू, मूल्याङ्कन गर्नुहोला। र अब भने विशेष भने चाहिँ अब सुकुमायालाई निरन्तर देखाउनुपर्छ, भिडियोमा ल्याउनुपर्छ भन्ने लाग्छ साथीहरू। सुकुमाया जताततै भुन्टीले दुःख पाउने बित्तिकै सुकुमाया आएपछि सबै समस्याको समाधान गर्छन् साथीहरू। र हामीले चाहना छ कि साथीहरू पक्कै पनि अब सुकुमाया भने हरेक एपिसोडमा देख्न पाइयोस्, सुकुमायाको रोल हेर्नु पाइयोस्। हुन त सुकुमाया भुन्टी एउटै भए तापनि त्यस्तो छ साथीहरू। र पनि सुकुमायालाई देख्न पाउने जति साथीहरूले चाहिँ कमेन्ट बक्समा सुकुमायालाई देख्न पाऊँ भनेर भन्नु होला है साथीहरू। ल यति भन्दै साथीहरू म चाहिँ बिदा हुन चाहन्छु साथीहरू। हस्त नमस्ते, शुभ दिन।